नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको परीक्षामा भएको त्रुटि, विद्यार्थीको नम्बर घटाउने बढाउने विषयमा भएको जुन चलखेल छ, त्यसले गर्दा त्रिभुवन विश्वबिद्यालय मुलुकको एउटा ठुलो विश्वविद्यालय अहिले बदनाममा भएको छ र त्यही विश्वविद्यालयबाट पढेर गएका दीक्षित भएका व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई लक्षित बनाएको छ, चाहिँ एउटा लाजमर्दो अवस्था भएको छ कि विश्वविद्यालयको परीक्षामा यति ठुलो त्रुटि हुँदो रहेछ भन्ने कुरा आएको छ। अर्कोतर्फ त्रिवि सेवा आयोगका कर्मचारीको नियुक्ति गर्ने विषयमा नम्बर घटबढ गर्ने कुरा जुन कुरा बाहिर आएको छ, आफ्ना मान्छेलाई जागिर खुवाउने न्युमा भएको चलखेललाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको घेरामा लिएको छ। यसरी मुलुकको शिक्षा जस्तो क्षेत्रमा, महत्त्वपूर्ण क्षेत्रमा भएको यो खालको त्रुटि, यो खालको अपराधले अहिले मुलुकको शिक्षा क्षेत्रमा विभिन्न प्रश्नहरू उब्जाएको छ र यसै विषयमा आज हामीसँग त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रण कार्यालयका परिक्षा नियन्त्रक पुष्पराज जोशी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो के भएको? यसपटक त साह्रै भयो कि त्रिभुवन विश्वविद्यालयको परीक्षामा यस्ता खालका समस्याहरू पटक पटक त आएकै हुन्, अथवा परीक्षा केन्द्रमा अथवा कपी हराउने, उत्तर पुस्तिका केरमेट गर्ने कुरा आएकै हो। तर यसपटक सेवा आयोगको एउटा विषय छ र परीक्षामा एकजना विद्यार्थीले पाएको प्राप्ताङ्क नम्बरलाई मिलाएर बढाएर जुन खालको रिजल्ट बाहिर ल्यायो नि, त्यसले त धेरै समस्या रहेछ भन्ने कुरा बाहिर देखियो नि सर।
धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले समसामयिक पनि छ र त्रिभुवन विश्वबिद्यालय भनेको नेपालको सबभन्दा जेठो ठुलो, जसले चाहिँ 80% भन्दा बढी अझै उच्च शिक्षामा आफ्नो योगदान पुर्याइरहेको अवस्थामा वर्षेनी 6 देखि 7 लाख परीक्षार्थीहरू परीक्षामा समावेश हुने, 2016 सालमा सञ्चालन भए यता पुरानै सिस्टमबाट चलिरहेको र नयाँ सिस्टममा जानलाई चरणबद्ध रूपमा काम भइरहेका र जुन पुरानो सिस्टम अनुसार हामी काम गरिराखेका थियौँ त्यहाँ चाहिँ के थियो भन्दाखेरि सबैभन्दा ठुलो कुरो के हो भने विश्वास। परीक्षा भनेको विश्वासको आधारमा चल्ने एउटा निकाय हो। त्यहाँ इमान्दारिता, लगनशीलता र नैतिकता भनेको सबभन्दा ठुलो प्रश्न आउँछ, त्यहाँ हुन्छ नै। र हामीसँग भएको सिस्टम अनुसार जुन अहिले घटना घट्यो यसलाई चेक एन्ड ब्यालेन्स गर्ने धेरै स्टेपहरू छन्।
के कारणले यस्तो भयो सर?
ती स्टेपहरू
जस्तो एउटा कुरा आइरहेको छ, एकजना विद्यार्थी सुरेन्द्र प्रसाद कोइराला जुन चाहिँ अर्थशास्त्रका विद्यार्थी हुन् र परीक्षा गोप्य शाखाका प्रमुख राम कर्मचार्य बीच जसरी सेटिङ भएको कुरा बाहिर आएको छ नि सर, के सरले पत्तो पाउनु भएन? यो घटना एउटा मात्रै होइन, यस्ता घटना धेरै छन् सर।
यस्ता यो घटना चाहिँ के भन्दाखेरि अब हामीलाई चाहिँ गोप्य रूपमा पत्र आयो, बेनामी उजुरी आयो। त्यसभित्र हामीले आफै पनि एउटा कार्य समिति गठन गरेर हामी छानबिन समिति गठन गऱ्यौँ। त्यसको प्रारम्भिक नतिजा आयो र त्यसको एक दुई दिनपछि अख्तियारबाट पनि उहाँहरूलाई सूचनाको आधारमा उहाँहरू पनि आउनुभयो र आउँदाखेरि त्यतिन्जेलसम्म हामी करिब कन्क्लुजनमा पुगिसकेका थियौँ कि त्यसमा जुन सूचना आएको छ त्यो चाहिँ सत्यता देखियो। सत्यता देखियो, को को संलग्न हो भन्ने कुरो अब हामीलाई छानबिन गर्ने क्रममा थियौँ र त्यहाँनिर चाहिँ सो शाखाका प्रमुखले चाहिँ के भन्नुभयो भने मेरै हातबाट गल्ती भयो, मैले गल्ती गरेको भने अख्तियारको बयानमा स्वीकारिसक्नु भएको हुनाले थप अनुसन्धान चलिराखेको छ। र यसमा चाहिँ के थियो भन्दाखेरि एक व्यक्तिले गर्नै पाउँदैन, किनभने त्यहाँ टिमवर्क हुन्छ। रिजल्ट अगाडिका धेरै स्टेपहरू छन्, जस्तो उत्तर पुस्तिका पहिला परीक्षा केन्द्रबाट प्याकिङ भएर आउँछ, आइसकेपछि त्यो उत्तर पुस्तिका परीक्षण गर्न सम्बन्धित परीक्षा कहाँ पठाउँदाखेरि हाम्रो सिल पनि खुलेको हुँदैन, एज it is हामीले चाहिँ पठाउने गर्छौँ। परीक्षण भएर आइसकेपछि त्योभन्दा माथिल्लो निकाय एउटा सम्परीक्षण समिति हुन्छ, त्यो समितिको रोहबरमा खोलेर त्यसमा डबल मार्क इन्ट्री गरे हुन्छ, परीक्षकले नै दुईवटा चाहिँ लेजर भरेको हुन्छ। त्यो भरिसकेपछि सम्परीक्षण पछिको स्टेजमा चाहिँ हामी त्यसलाई रिजल्ट गर्नलाई 54 सालदेखि सुरु भएको यो पद्धति हो। परीक्षाफल प्रकाशित गर्दाखेरि मार्क्स इन्ट्री चाहिँ कम्प्युटरमा गर्छौँ, दुईवटा छुट्टै कम्प्युटरमा।
भनेपछि गोप्य परीक्षा शाखा पनि हुन्छ होइन?
गोप्य परीक्षा शाखा
गोप्य परीक्षा शाखामा कसरी प्रवेश पाउँछन् बाहिरका मानिसहरूले?
बाहिरका मान्छेले प्रवेश पाउने अब यही कुरोमा गहन छानबिन गर्नुपर्छ।
अहिलेसम्मको उसमा हेर्दाखेरि यस्तो सिचुएसन कसैले चाहेर पनि गर्न सक्ने अवस्था थिएन।
विद्यार्थी सुरेन्द्र कोइराला र परीक्षा शाखाका प्रमुख राम कर्मचार्य बीच मात्रै सेटिङ हो कि पुरै परीक्षा प्रणाली नै यसै गरी चल्दो रहेछ?
परीक्षा प्रणालीलाई चेक एन्ड ब्यालेन्स गर्ने हामीसँग थुप्रै स्टेपहरू छन् जसमा इन्डिभिजुअलले के गर्न सक्ने अवस्था छैन। तर उहाँले भनेअनुसार के भन्छ, त्यो स्टेपमा उहाँले आफै पनि स्वीकार गर्न सक्नु भएको छ कि त्यो प्रत्येक स्टेपमा डबल मार्क्स इन्ट्री गरेपछि जुन चाहिँ हाम्रो एउटा सेन्ट्रल कम्प्युटर हुन्छ त्यसमा गएर त्यसलाई म्याचिङ गर्ने चलन छ।
जस्तो विद्यार्थीले अर्थशास्त्रको विषयमा पाएको छ उत्तर पुस्तिकामा 9 नम्बर होइन सर, बनाइएको छ 59 नम्बर।
त्यो अर्को विषयमा हो, अर्थशास्त्र भन्दाखेरि त्यही विद्यार्थीको तिनवटा विषयमा डिग्री देखियो, समाजशास्त्र अनि आरडी रुरल डेभलपमेन्ट र अर्थशास्त्र। समाजशास्त्रमा परिवर्तन भएको देखिएन। आरडीमा चाहिँ एउटा विषयमा 9 आएकोलाई 59 नम्बर बनाएको भेट्यो। अनुसन्धानको क्रममा छानबिन गर्दाखेरि सबै लेजर पल्टाएर भेरिफाई गर्दाखेरि हामीले पनि पायौँ र पाउने क्रममा अर्थशास्त्रमा चाहिँ अलिकति बढी म्यानिपुलेसन भएको देखियो। त्यो अवस्था आउँदैन थियो। अहिलेसम्म सम्बन्धित गोप्य शाखामा के नभए पनि 5-7 जनाको टिम हुन्छ। त्यो टिमवर्क सबैले चाहिँ के हुन्छ भने मार्क्स इन्ट्री गरिसकेपछि सेन्ट्रल कम्प्युटरमा त्यो दुईटै लेजरको दुईवटा पेन ड्राइभमा लगेर त्यसलाई सेन्ट्रल प्रोसेसमा गएपछि त्यसले के गर्छ भने दुईटाको मिल्दोजुल्दो अङ्क त्यहाँ सेट हुन्छ, राखिन्छ र त्यहाँ मिसम्याच भएको चाहिँ नम्बर फेरि प्रिन्ट गरेर देखाउँछ। कसैको नम्बर एउटामा 55 आयो मानौँ, अर्कोको इन्ट्रीमा बाई मिस्टेक 65 भयो भने त्यो दुईटालाई हामी के भन्छौँ भने मिसम्याच भएको भन्छौँ र त्यो केलाउँछौँ।
यति ठुलो गल्ती हुँदा परीक्षा नियन्त्रकज्यूलाई केही थाहा हुँदैन, यहाँले केही पत्तो पाउनु भएन?
अब त्यो भित्रको सिस्टम हो, उहाँहरूले गरिरहेको सधैँको प्रक्रिया हो। त्यसमा गर्दाखेरि विश्वासमा सबै टिम छ, यहाँ कसैले भनकसम्म पाउने अवस्था देखिएको थिएन।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति अथवा यहाँहरू परीक्षा नियन्त्रक, रेक्टर सबै भनौँ, यहाँहरूले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन यस्तो अवस्थामा?
अवश्य पनि नैतिक जिम्मेवारी हो, किनभने सिस्टममा त्यही भएर यसको छानबिन भएर पक्कै पनि आइडेन्टिफाई हुनुपर्छ। त्रिभुवन विश्वविद्यालय अहिलेसम्म लाखौँ परीक्षार्थीहरू नेपालको दूर दराज गाउँसँग जोडिएका छन्।
तर सर सबैलाई चोट पुग्यो कि त्रिभुवन विश्वविद्यालयबाट राम्रो पास गरेर देशका विभिन्न ठाउँमा जानुभएको, अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्दै गरेका हाम्रा अडियन्स दर्शक महानुभावहरूलाई पनि एउटा चोट त पुग्यो कि परीक्षा यस्तो हुँदो रहेछ, सेटिङ हुँदो रहेछ, परीक्षा केन्द्रमा सेटिङ हुन्छ, यहाँहरू परीक्षा केन्द्र तोक्नुहुन्छ र परीक्षा केन्द्र तोक्दा पनि सेटिङ हुन्छ भन्ने कुरा आएकै हो। यहाँ विभिन्न खालका नक्कली विद्यार्थीहरू परीक्षा केन्द्रमा हुन्छन् अथवा विद्यार्थीले एउटा विद्यार्थीले परीक्षा फर्म भर्छ, अर्कै विद्यार्थी गएर जाँच दिन्छ भन्ने कुरा त पटक पटक आएकै हो। प्रवेशपत्रहरू नक्कली हुन्छ भन्ने कुरा आएकै हो। यी सबै व्यथितिहरूलाई किन सुधार गर्न सकेन सर?
सुधारको क्रम क्रमिक रूपमा चलिरहेको छ। अब यहाँलाई लाग्यो होला, अब जस्तो कुनै नक्कली परीक्षार्थी फोटोबाट आइडेन्टिफाई गर्दाखेरि पहिलो नम्बरमा के हुन्छ भने क्याम्पसमा भरिन्छ त्यो फर्म, क्याम्पसबाट गयो परीक्षा बल्कमा जान्छ, जाँदाखेरि बल्कमा हुन्छ, त्यो एकदमै मासमा हुन्छ। हुँदाखेरि त्यसलाई इन्ट्री गर्दाखेरि कहीँनिर एउटा दुईवटा चिप्लेका होलान्। जुन सेटिङको कुरो गर्नुभयो विगतमा भएको हो थाहा छैन, अहिलेसम्म देखिया छैन। तर हाम्रो उसमा चाहिँ प्रत्येकमा के छ भने एउटै विद्यार्थी एउटै क्याम्पसलाई चाहिँ एउटै केन्द्रमा नपारिकन हामी चाहिँ के गरिरहेको छौँ भने पटक पटक त्यसलाई चेन्ज गर्दै लगिरहेछौँ, किन यस्तो अवस्था नआओस् भनेर।
यस्तो खालको परीक्षा फलको रिजल्टले हाम्रो अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि के रहला? हाम्रा विद्यार्थीले अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गरिरहेको अवस्था थियो, तर चोट पुग्यो नि सर।
तर यसबाट हामीलाई सुध्रिने मौका पनि मिल्यो, आफूलाई करेक्सन गर्ने अवसर पनि पाइयो र गल्ती गर्नेलाई चाहिँ अब नयाँ यसलाई चाहिँ अझ बढी साइन्टिफिक उसमा चाहिँ लगेर अझ बढी विश्वसनीय र अझ बढी यसलाई चाहिँ गोपनीय रूपमा चाहिँ हामी परीक्षा फल प्रकाशन गर्नेमा लागि सुरु गरिसकेका छौँ र लाग्छौँ पनि। र यसमा जुन यहाँले क्वेसन उठाउने हो, एउटा व्यक्ति हो कि त्योभन्दा बढी छन् भन्ने कुरो आयो,
तर यस्तो समूहहरू अथवा यस्ता भनौँ न त्यो खालको चलखेल गर्न सक्ने जो आज शिक्षा क्षेत्रका माफिया भनिएका छन्, उनीहरूले यस्तो डाइरेक्ट उनीहरूको पहुँच हुन्छ यहाँहरूसँग, परीक्षा नियन्त्रकहरूसँग, त्योभन्दा माथिसम्म यो सेटिङ त हो नि सर।
त्यस्तालाई हामी निरुत्साहित गर्न अब हामीले चाहिँ चरणबद्ध रूपमा काम थालिसकेका छौँ। र पहिलो कुरो अब परीक्षामा संलग्न हुने व्यक्तिको अवधि कति, त्यहाँ काम गर्न बस्ने कर्मचारी बस्न पाउने कति, यी सबै कुरामा चाहिँ नीतिगत निर्णय चाहिँ अलिकति गर्नुपर्ने देखिएको छ। र हाम्रो जुन सिस्टममा छ चेक एन्ड ब्यालेन्स, हामीले चाहिँ अब पहिला चाहिँ सम्बन्धित सहनियन्त्रकहरूलाई चाहिँ त्यो जिम्मा परीक्षाको त्यो शाखा हेर्ने जिम्मा दिइया हुन्थ्यो, नियन्त्रकको रिजल्ट पब्लिस गर्दाखेरि त्यो स्टेपमा चाहिँ परीक्षा समितिमा आउँथ्यो भने अब हामी प्रत्येक चरणमा सहनियन्त्रकको पनि सहभागिता गराएर हामीले अहिले जुन गरिरहेछौँ, एक दुईमा भइरहेछन्, यी रिजल्ट हामीले सुरुवात गरिसकेका छौँ, ताकि कसैले त्यस्तो चलखेलबाट म्यानिपुलेसन गर्न नसकोस्।
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यतिखेर हामीले त्रिभुवन विश्वविद्यालयको परीक्षामा भएको धाँधली अथवा उत्तर पुस्तिकामा नम्बर घटाउने बढाउने र त्रिवि सेवा आयोगका कर्मचारीको नियुक्तिमा भएको धाँधली अनियमितताको बारेमा छलफल गरिरहेका छौँ। हामीसँग त्रिभुवन विश्वबिद्यालय परीक्षा नियन्त्रण कार्यालयका परिक्षा नियन्त्रक पुष्पराज जोशी हुनुहुन्छ। पालो भएको छ व्यापारिक विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आजको 6 प्रश्नमा त्रिभुवन विश्वविद्यालयको परीक्षामा भएको त्रुटि, कमजोरी र मिलेमतोको विषयमा बाहिर जुन चर्चा भइरहेको छ, त्रिवि सेवा आयोगका कर्मचारीको नियुक्तिमा भएको जुन आर्थिक अनियमितता अथवा नम्बर मिलाउने खेला भएको कुरा आइरहेको छ, यस विषयमा त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
परीक्षा नियन्त्रक कन्ट्रोलरलाई पनि आँखा छलेर यति ठुलो काम गर्न सम्भव हुँदो रहेछ त?
अहिलेसम्म विश्वास लागेको थिएन। हेर्दाखेरि त्यसलाई भेरिफाई गर्दाखेरि अन्तिममा चाहिँ जुन हाम्रो भेरिफिकेसन गर्ने आधार पल्टाउँदाखेरि हामी पनि झसङ्ग भयौँ र त्यसमा पक्कै पनि हाम्रो परीक्षा समितिको अध्यक्ष त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार स्वयं हुनुहुन्छ, उहाँकै उपस्थितिमा हामीले कमिटी गठन गरेर कमिटीले डकुमेन्ट जम्मा गरेर छानबिन गर्दाखेरि हामी करिब करिब 2 दिनसम्म सँगै बसेका थियौँ। छानबिन हामीलाई पनि कौतूहल भयो कि यो मात्र हो कि अरू पनि छन् भन्ने हामीलाई बढी कौतूहलता आयो र हामीले आफैलाई प्रश्न गऱ्यौँ, यो कुरो कहिलेदेखि सुरु भयो त, के हो भन्ने कुरो गर्नलाई केही 2-4 वर्षको स्याम्पलिङको रूपमा पनि हामीले हेऱ्यौँ, अन्यत्र चाहिँ पाइएको छैन अहिले। र यसको लागि मैले पदाधिकारीलाई पनि भनेको छु कि एउटा उच्च स्तरीय छानबिन गरेर त्रिभुवन विश्वविद्यालयबाट जति पनि पास आउट भएका छन्, जति परिवारका सदस्यहरू यहाँ पढिराख्नु भएको छ, सबैलाई आश्वस्त पार्नलाई एउटा चाहिँ डिटेल रूपमा चाहिँ सबै छानबिन गरिदिनुहोस् भनेर भनेको छु र छिट्टै नै छानबिन आयोग गठन हुँदैछ।
गोप्य परीक्षा शाखामा जसरी बाहिरका मानिसहरूको अलि बढी चलखेल हुन्छ भन्ने कुरा त योभन्दा अगाडि नै आएको हो सर, होइन? तर यसपटक त छर्लङ्ग देखिने गरी आयो। यो सेटिङमा आर्थिक चलखेल हुन सक्छ?
अब अहिलेसम्म हाम्रो मेकानिजम अनुसार कुनै व्यक्तिले परीक्षाको संयन्त्रलाई चाहिँ त्यसरी यस्तो अवस्थामा पुर्याउन सक्ने अवस्था थिएन र त्यहाँ कर्मचारीहरूको अब हुनसक्छ अफिस बाहिर अथवा कुनै च्यानल, जसले गर्दाखेरि स्वयं त्यो शाखामा कार्यरत अन्य कर्मचारीहरू पनि झस्किएका छन्, किनभने यस्तो अवस्था चाहिँ छैन।
त्यहाँ कर्मचारी कसरी मिल्दा रहेछ?
र रिजल्टका प्रत्येक चरण हामीले पनि केलाउँदाखेरि हामीले पनि बिचमा मोनिटर गर्छौँ, गर्दाखेरि त्यस्तो अवस्था देखिँदैन। तर यहाँ चाहिँ के भन्दाखेरि पहिले नै नियोजित तरिकाले भएको देखिन्छ यो विषयमा।
जस्तो यस्तो किसिममा स्कुटिङ गरिन्छ अथवा कम्प्युटरमा इन्ट्री गरिन्छ, डबल इन्ट्री गरिन्छ, होइन?
हजुर
त्यो उत्तर पुस्तिकालाई फेरि जाँच गरिन्छ भन्ने कुरा त थियो, तर यसपटक उत्तर पुस्तिकामा धेरै केरमेडहरू भएको, नम्बर तलमाथि पारेको, घटाइएको बढाइएका कुराहरू पटक पटक उठ्यो नि त सर
हजुर, त्यो घटाइएको केस सेवा आयोग छुट्टै निकाय त्यहाँको।
सेवा आयोगमा। तर सेवा आयोगको जो यहाँहरू पनि त्यही सेवा आयोगबाट जानुभएको, तर जागिर खाने जुन विश्वविद्यालयका कर्मचारीलाई पनि अलिकति लज्जा भयो नि त सर।
हजुर, हामी पनि परीक्षण र सम्परीक्षणमा केही चाहिँ त्यो विज्ञलाई चाहिँ जस्तो 10 नम्बर दिनु फुल मार्क्स छ, त्यसमा कुनै एउटा परीक्षकले 8 नम्बर दियो, सम्परीक्षणलाई 8 नम्बर बढी लाग्यो भने त्यसमा घटाउन सक्ने अथवा बढाउन सक्ने त्यो अधिकार
सेवा आयोगको अध्यक्षदेखि पदाधिकारीसम्मको मिलेमतो उहाँहरूको भनसुन गर्नुपर्ने, परिवारको मान्छेलाई जागिर खुवाउनु पर्ने कस्तो बाध्यता रहेछ नि त।
यो सम्बन्धी अब छुट्टै निकाय हाम्रो पनि जोडिएको निकाय भएको हुनाले तथ्यगत रूपमा आउँछ र आएपछि यस विषयमा गरौँला। र मैले भन्नुपर्दाखेरि हाम्रो परीक्षामा केरमेट भनेको खालि सम्परीक्षणको स्टेजसम्म मात्रै हुन्छ, परीक्षण र सम्परीक्षण हुन्छ।
अर्को एउटा प्रश्न सर, गोप्य परीक्षा शाखामा जो पनि खुलेआम रूपमा जान सक्ने, तपाईँहरूको त्यो पोको पाको पार राखेर हुन्छ, त्यहाँ राम्रोसँग कम्प्युटराइज गरेको हुँदैन, जुन खालको त्यसलाई त्यो व्यवस्थित गर्नुपर्ने हो, एकदम परम्परागत रूपमा फाइलहरू राखेको हुन्छ, त्यो अवस्था देखिन्छ नि त।
यो अवस्था अब भन्दाखेरि करिब एक वर्षमा 50 देखि 55 लाखसम्म उत्तर पुस्तिकाहरू हुन्छन्। एउटा परीक्षाले 5 देखि 6वटा परीक्षामा सामेल हुनुपर्छ, बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ती शाखाहरू पहिला म्यानुअल सिस्टममा चलेका थिए र अहिले हामी सबैलाई कम्प्युटराइज गर्दैछौँ र कम्प्युटराइज सिस्टमबाट हामीले परीक्षादेखि लिएर केन्द्रबाट उत्तर पुस्तिका आइसकेपछि त्यसको प्याकेटिङसम्म सबै काम कम्प्युटर प्रविधिबाट गर्न गइरहेछौँ र निकट भविष्यमा तुरुन्तै हामी यो सिस्टम लागू गर्दैछौँ। यहाँलाई म के आश्वस्त पार्न चाहन्छु भने चाहिँ
गोप्य परीक्षा शाखामा बिचौलियाहरू पनि पुग्ने, शैक्षिक क्षेत्रका अलिकति चलखेल गर्न सक्ने मोटाघाटा मान्छे पनि पुग्ने भएन नि सर।
यस्तो जानकारी पाएको खण्डमा निस्तेज गरिया छ, त्यस्तो जान पाउँदैन। गोप्यमा इभन बाहिरको कर्मचारी पनि जान पाउँदैन।
तर गोप्यको शाखा कर्मचारीको चाहिँ कतिपय क्याम्पससँग सेटिङ हुन्छ, विद्यार्थीसँग सेटिङ हुन्छ भनिन्छ नि त।
त्यस्ता कुरालाई हामीले जाने बुझेसम्म त्रिभुवन विश्वविद्यालयमा कार्यरत कर्मचारीले अन्यत्र काम गर्न पाउँदैन, पूर्व स्वीकृति बगैर भन्ने चाहिँ एउटा क्लज नै राखेको छ। गोप्यमा काम गर्ने मान्छे अन्यत्र काम गरेको भेटियो कुनै क्याम्पसमा छ भने त्यसलाई हामी गोप्य शाखामा राख्दैनौँ, परीक्षामा राख्न मिल्दैन। यी धेरै चेक एन्ड ब्यालेन्स गर्ने हामीसँग आधार छन्। तर गोप्यको मान्छे त्यहीँभित्र आएर भन्दा पनि कहीँ बाहिर अरू कसैबाट यो भएको हुनुपर्छ र यसलाई हामी डिटेल रूपमा छानबिन गरेर यसको तथ्य चाहिँ ल्याउँछौँ। यसको तथ्य ल्याएपछि दोषी को हो त्यसलाई चाहिँ हामी पक्कै पनि कानुनको दायरामा ल्याएर कारवाही गर्छौँ। यो प्रतिबद्धता यहाँको सामुन्ने म अहिले राख्न चाहन्छु।
धन्यवाद सर। दर्शकवृन्द, मुलुकको सबैभन्दा जेठो र ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको परीक्षा प्रणालीमा देखिएको समस्याले निकै ठुलो चिन्ता एकचोटि आम हामी सबैलाई लागेको छ कि यो विद्यालयबाट पढेर जानुभएका विभिन्न क्षेत्रमा पुग्नुभएका व्यक्तित्वहरू र विद्यार्थीहरूलाई एउटा डर पनि लागिरहेको छ कि विश्वविद्यालयको परीक्षा त यस्तो डरलाग्दो हुँदो रहेछ, यति पूर्ण धाँधली हुँदो रहेछ, परीक्षा केन्द्रदेखि गोप्य शाखासम्म सेटिङ हुँदो रहेछ भन्ने कुरा आएको छ। सरले आफ्नो प्रतिबद्धता देखाउनु भएको छ, जुन नैतिक जिम्मेवारी यहाँहरूको त्रिभुवन विश्वविद्यालयको उपकुलपतिदेखि लिएर रेक्टर होइन यहाँहरू सबै लिनुभएको छ, यसलाई पक्कै पनि सुधार गर्नुहुन्छ होला।
पक्कै पनि यसलाई सुधार गर्न अबका दिनमा यस्ता प्रश्न उठ्न नदिन दायित्व हाम्रो हो, दायित्व लिएका छौँ। यस असल विद्यार्थीलाई ढुक्क भएर अगाडि बढ्न भनौँ।
एकजना असल विद्यार्थीलाई के भन्नुहुन्छ? असल विद्यार्थी जसले
म अहिले यही मञ्चबाट भन्छु, यही मिडियाबाट भन्छु कि ढुक्क भएर तपाईँ अगाडि बढ्नुहोस्। कुनै एउटा चाहिँ
ढुक्क भएर परीक्षा दिनुहोला, तर यस्तो त्रुटि कमजोरी आयो भने के गर्नुहुन्छ फेरि?
यस्तो त्रुटि कमजोरी आएमा मैले गरेको छु, म स्वयं कारवाही कानुनको दायरामा जानेछु। जसले गरेको छ त्यस्तोलाई चाहिँ हामी टोटल रूपमा अबका दिनबाट यस्तो दोहोरिन दिने छैन। यो म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु यहाँ।
धन्यवाद सर, यहाँको प्रतिबद्धताको लागि, सुधारको प्रतिबद्धताको लागि।
र यो सुधारका कार्यक्रमहरू तपाईँको मिडिया मार्फत हामी तुरुन्तै के गर्यौँ भन्ने कुरो देखाउनलाई पनि हामी इच्छुक छौँ र मलाई लाग्छ केही हप्ता, एक दुई हप्ताभित्रै हामीले गरेका कामहरूको पनि तपाईँहरूलाई देखाउनेछौँ। सुधार धेरै भइसकेको छ, तर अब त्यो सुधार बाहिर देखाउनलाई किन एउटा सानो घटनाले चाहिँ धेरै ठुलो चोट पर्ने अवस्था आउँछ। कहिलेकाहीँ एक दुईवटा उत्तर पुस्तिका ल्याउँदाखेरि बाटोमा हराउन जान्छन्, ती केसहरू हुन्छन्,
उत्तर पुस्तिका हराउने घटना त धेरै छन् सर।
घट्छन्। किनभने अब हाम्रो दुई तिनवटा चरणमा यस्तो हुन्छ, जस्तो हाम्रो परीक्षा केन्द्रबाट स्थानीय चौकीमा राख्ने गरिन्छ, त्यहाँबाट ल्याउँदा र हामी कहाँ पुग्दछौँ, हामी कहाँ पुगेपछि हराउँदैन, तर बाटोमा कहिलेकाहीँ मानवीय त्रुटिले गर्दाखेरि त्यस्तो भएका छन् र हामीले विद्यार्थीलाई मार्क गर्ने काम गरेका छैनौँ।
उत्तर पुस्तिका चाहिँ बजारमा पुग्ने गरेको पनि धेरै पटक भइसक्यो। हस् सर, असल विद्यार्थीहरू जो जेहेन्दार विद्यार्थीहरूले यही विश्वविद्यालयमा पढेर देशका विभिन्न भागमा गएर काम गर्नुपर्ने हुन्छ र विश्व बजारमा गएर काम गर्नुपर्छ, त्यस्तो विद्यार्थीलाई चोट नपुगोस् र परीक्षामा भएको त्रुटि सच्याएर गल्ती कमजोरी गर्नेलाई कारबाही गरेर फेरि यस्तो हुन सक्दैन भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
छानबिन। ल।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परिक्षा नियन्त्रक पुष्पराज जोशीलाई पनि धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।